अब कहाँ पुगिन्छ थाहा छैन, कस्तो ठाउँ पुगिन्छ थाहा छैन, तर आएको यतै यतैबाट हो।
सिधै जानुहोस् कि बाटो नछोडी।
हामी यो चितुवा लाग्ने जङ्गलमा नडराई। घरमा को हुनुहुन्छ? घरमा कोही हुनुहुन्न। यो म जुन ठाउँ जाँदैछु नि, ऊ माथिको बजार। यो यात्रा पनि कस्तो हो भने नेपाल 5 मिनट हिँड्ने, इन्डिया 5 मिनट हिँड्ने, नेपाल इन्डिया नेपाल इन्डिया। अब हेरौँ है कस्तो कस्तो ठाउँ पुगिन्छ, कहाँ पुगिन्छ, के देखिन्छ। इलामको पशुपति नगरबाट सुरु भएको यो यात्रा पुग्ने कहाँसम्म थाहा छैन। यतातिरको भिडियो धेरै इन्टरनेटमा छैन। यी गाउँहरूमा धेरै कथा छन्। हिमालको काखमा बसेको यो ठाउँ अब आउने भिडियोमा तपाईले हेर्न सक्नुहुनेछ। आजबाट सुरु भएको छ। आज कहाँसम्म पुग्छु भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। Thank you so much. यहाँ थो उहाँहरूले हाम्रो यहाँ दाइ उहाँहरूले अगाडिसम्म हामीलाई ल्याइदिनु भयो। ल लाग्यौँ ल। अब यहाँबाट भने पछाडिपट्टिको दाईहरूको गाडी चाहिँ यहाँबाट अलिकति जान गाह्रो हुन्छ। अब हामी यो चितुवा लाग्ने जङ्गलमा नडराइकन मुटु कमाएर है, नकमाएर भनौँ के होइन, जाँदैछौँ। दामी छ हेर्नुहोस् त ठाउँ कस्तो दामी हो होइन त। करिब 15-20 मिनट हिँडेपछि चाहिँ हामी गाउँ आउन आँट्यौँ जस्तो लाग्यो। यो जङ्गल चाहिँ हामीले पार गऱ्यौँ। यहाँ चाहिँ उपर एकजना हजुरआमा पनि हिँड्दै आउनुभएको छ। अनि ठाउँ यस्तो दामी छ, राम्रो लाग्यो ठाउँ। हजुरआमा नमस्कार,
नमस्कार नानी,
कता हिँड्नुभयो?
डुलेको यहाँ खुट्टा दुखेर।
ए खुट्टा सुन्निएको रहेछ त अनि।
हजुर खुट्टा दुख्छ।
ए कति वर्ष पुग्नुभयो?
म 81मा छु।
81मा है। ए यो गाउँ चाहिँ के भन्छ हजुरआमा, ठाउँको नाम?
यो ठाउँको नाम टाँसी गाउँ।
काशी गाउँ।
हजुर कहाँ जानुहुने?
ए हामी त माने भन्ज्याङ
ए सिधै जानुहोस् कि बाटो नछोडी, पुग्छ पुग्छ।
पुग्छ है।
त्यो चितुवा निस्केको छ भन्थ्यो कि, खोइ दुनियाँ हिँड्छ।
अँ
अँ कसैलाई चितुवाले धम्कायो भनेर भनेको थियो।
बुइ घरहरू आइसकेको छ, के को सुनसान भन्ने। अब यहाँ सोध्दै सोध्दै जाने हो।
अस्ति त यहाँ लामो लामो कपाल थियो, यो काटौँ कि नकाटौँ भनेर सोध्थ्यो हामीलाई। मैले उयो गरेँ, तपाईँको स्वर परे सुने कि, स्वर सुनेर तपाईँको यहाँ फोन हेऱ्यो भने मसँग छ पनि अहिले, हेर्नु नि।
ए स्वर सुन्नुभएको? ए ए हजुर, होइन ठिक छ ठिक छ। हेर्नुहुन्थ्यो मेरो भिडियो?
म मेरो आमा जति नै हो।
हेर्नुहुन्थ्यो? ल
अनि
ल ल एकदम छिरिङ शेर्पा।
मेरो घर यहीँ हो, म छिरिङ शेर्पा हो।
यो माथि इन्डिया है, यता
यो माथि चाहिँ इन्डिया पर्छ हौ तपाईँको।
माथि इन्डिया, तल नेपाल। यो घरहरू त नेपालमै हो नि, यो घर त नेपालकै हो।
हाम्रो नेपाल हो कि बोर्डर यहाँ माथि छ।
एउटा अचम्मको बजार छ यहाँका बजारहरू प्राय, त्यो म अहिले भिडियोमा पनि देखाउँछु। अहिले पुगेपछि कुकुर खतरा रहेछन्। दिदी कुकुरले टोक्छ होला नि? ए यहाँ पो हेर्नु हुँदो रहेछ त मेरो भिडियो त। यतातिर हेर्नुहुन्थ्यो भिडियोहरू, हेर्नुहुन्थ्यो
हजुर, म हेर्छु नि राम्रोसँगले।
है। अनि के पो उता के भन्छ, 2 माइल जाने कता? ए त्यहाँ डराउँदै हुनुहुन्छ। 2 माइल जाने चाहिँ कता अरे? यहाँबाट उकालो। ल यहाँको मुला चाहिँ कहाँसम्म पुग्छ हजुर? के अरे के अरे? ए यहाँ
थाइल्यान्डमा भएको मान्छे त अनि तपाईँले यहाँ
हो, के अरे के अरे थाइल्यान्डमा भएको मान्छे त यहाँतिर
खाँदै हुनुहुन्थ्यो तपाईँ त थाइल्यान्डतिरको त यतातिर पो आइपुग्नु भयो त।
हो। ए हेर्नुहुन्थ्यो तपाईँहरूले यहाँ है।
मजाले।
यो कहाँ जान्छ अरे? सिलगढी?
हजुर, यो नेपालतिर पनि जान्छ, सिलगढीतिर पनि जान्छ।
ए यहाँबाट हामी सिधै यहाँ चाहिँ मुला मुली भन्दो रहेछ होइन, मुली चाहिँ धुँदै हुनुहुँदो रहेछ यहाँ। अब हामी लाग्यौँ ल। ल हामी डाँडै डाँडा चढेपछि माथि एउटा राम्रो पिच बाटो आयो। त्यो पिच बाटो चाहिँ नेपालको होइन, इन्डियाको। यहाँ आउने हरेक गाडीहरू इन्डियाका हुन्। र अब म एकैछिन यो बाटो हिँड्छु, फेरि नेपालतिर लाग्छु। पक्नुहोस् है, यहाँ एउटा सानो 2 माइल भन्ने बजार रहेछ, यहाँ म थोरै कुराकानी गर्छु। नमस्कार, यो नेपाल होइन? यहाँ हजुर के पो मी माने भन्ज्याङ जान चाहिँ कताबाट जानु पर्यो?
तपाईँ आउनुभएछ नि, यही रोडबाट पुग्छ नि। के लिनुहुन्छ त? एप्पल खाँदै जानु न, खानु नि, लिनु न एउटा,
होइन होइन होस् ल हुन्छ। कति हो दिदी?
लिनु न, खानुहोस् होइन होइन खानुहोस् न, तर अलिअलि यसो उयो भन्छ कि क्यारेटमा राख्दाखेरि कार्टुन राख्दाखेरि हुन्छ।
होइन भन्नु, कति भन्नु न हौ। ल एकदम होइन के के हुन्छ। ल हामी लाग्यौँ ल दिदी, हस् त।
भरेतिर तपाईँकोमा हामी हेर्छौँ नि, हजुर तपाईँ पुरा हेर्छु म त।
भिडियो हेर्नुहुन्छ? ल हुन्छ, ल राम्रोसँग बस्नुहोस् है।
हुन्छ हुन्छ।
ल हस्। यहाँ यो नेपाल इन्डिया, अहिले हामी नेपाल आइपुग्यौँ कि छैन?
नेपाल पस्यो तपाईँहरू?
यो पश्चिम होइन, यो नेपाल हो।
हजुर पस्यो। हजुर यहाँ जानुहोस्
हामी माने भन्ज्याङ कताबाट जाने?
मान्यो भने यहीँबाट तल झर्छ बाटो, यहीँ बाटो झर्छ।
तल है। ल हस् त हुन्छ ल। अब भन्ने चाहिँ यी घरहरू नेपालका घरहरू हुन्। यहाँ चाहिँ नेपाल आइसक्यौँ हामी। र ठाउँ नमस्कार। हामी अहिले त नेपालमै छौँ है।
नेपालै हो हजुर।
यो इन्डियाबाट सबैभन्दा नजिक नेपालको घर भन्न मिल्यो है यहाँको चाहिँ।
हजुर यही हो, हजुर यही हो, नो म्यान्स ल्यान्ड यति नै हो।
ए ठ्याक्कै मिल्यो होइन।
हजुर होइन, डेरीको लागि।
जाडोको लागि दाउरा ए डेरी, तपाईँहरूकोमा चाहिँ यहाँ दुध डेरी?
हजुर
ए कहाँनिर दुधहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यतै गाउँबाट बस्ती छ नि यतै।
गाउँबाट बस्ती है।
हजुर बस्तीबाट। हजुर
ल एकदम। यहाँको अनि के के बन्छ तपाईँहरूकोमा चाहिँ?
हाम्रोमा दुध, घिउ, छुर्पी, पनिर यहाँको यतिकै लोकल गाउँतिर यतै हाम्रो मार्केटको लागि।
घिउहरू। ए कहाँ कहाँ जान्छ यहाँको चाहिँ? सकिन्छ है यहीँ?
हजुर त्यस्तो उयो जरुरत पर्दैन, रोडकै छेउमा भएर।
ए सिक्किम दार्जिलिङ यता
हजुर हजुर प्रायः इन्डियै नै जान्छ।
इन्डिया जान्छ है।
हजुर
इन्डिया गएन भनेदेखि त कहाँ बिक्छ त यो डेरी त थापेर।
बिक्री भइसक्दैन है।
यहाँ छ हाम्रो डेरी यता।
ए त्यताबाट हामीलाई चाहिँ चिन्नुहुन्छ कि हुन्न दिदी?
नेपालमा कहाँ दुध त्यसरी बिकेको?
किन नचिन्नु नि, स्वरबाटै चिनेर अघि स्वरै चिनेको नि मैले।
ए स्वरबाटै
हजुर अर्जुन भुषाल र भाग्य न्यौपाने त हामी जहिले जहिले।
हो। आमा छुर्पी रहेछ नि त यहाँ त अनि।
हजुर
ए उहाँहरूकोमा त अनि ए हजुर पनिर छुर्पी।
लाइट छैन आज हो। पनिर हजुर, छुर्पी, घिउ हजुर यस्तै खानेको, दही यतै सबै हुन्छ।
ए तपाईँहरूलाई त विदेश जानै पर्दैन रहेछ।
विदेश त अब खै
यहाँ उहाँहरूको छुर्पी यो कहाँ जान्छ दिदी धेर चाहिँ?
धेर चाहिँ यतै जान्छ हाम्रो वरिपरि नै।
यति है। ल यस्तो छिमेकी देश छिमेकी राष्ट्र होइन, भारतै होइन।
छिमेकी देश, छिमेकी राष्ट्र, छिमेकी राष्ट्रै जान्छ भारतै। अब छिमेकी देश यहीँ छ होइन।
अलिक राम्रो भन्, यहाँनिर दुःख छ।
हो
त्यो पनिर छुर्पी बेच्नको लागि भारतबाट गएकी आएन भनेदेखि प्रब्लम धेरै छ
हो ल
तपाईँलाई तपाईँकोमा देखिबसेको अझ प्रत्यक्ष देखियो।
भन्।
हो
त्यसरी भन्ने
हो। ए दाउरा चिर्ने काम हो आज चाहिँ।
मार्छ, हामीलाई गाह्रो छ भन्नु पर्दैन।
यहाँ
तेरो दो बुहारी कसरी
के गर्दै हुनुहुन्छ? दाउरा हो?
दाउरा हजुर,
ए यो चाहिँ तपाईँहरूले चाहिँ दाउरामै पकाउनुहुन्छ है।
यो दाउरामै
यहाँबाट उता माने भन्ज्याङ जाने त बाटो पुरै हिलो छ क्या।
माने भन्ज्याङ जाने। यहाँबाट तपाईँको यो त यहाँबाट यो चाहिँ शाखा बाटो हो तपाईँको।
हजुर
यहाँ परतिर गुम्बा भेटिन्छ एउटा होइन, त्यो गुम्बासम्म चाहिँ अब दुःख सुख गाडी कुदिरहेको छ।
हजुर। ए
माने भन्ज्याङ जाने बाटो अब धेरै खराब भइरहेछ अस्तिको।
भनेपछि यो तपाईँको त घर नेपालमा, व्यापार इन्डियामा
त्योभन्दा व्यापार गर्न त विकल्प अर्को छँदै छैन नि, यहाँबाट त छँदै छैन।
यहाँबाट है।
अब योभन्दा राम्रो बाटो चाहिँ अब उँधो चाहिँ छँदै छैन। अब यो त धेरै राम्रो हो होइन।
ए यही राम्रो हो।
अब यो चाहिँ अब अहिले अब पानी पर्दा हिलम्मे होइन, अब हिउँदोमा धुलम्मे, अब खाल्डो उतिकै।
हजुर।
यो हिजो अस्ति हामीले भदौतिर चाहिँ एकचोटि सबलाई हारगुहार मागेर एकचोटि पुरेर पनि यतिको चाहिँ भएको हो हजुर।
ए यत्तिको चाहिँ भयो होइन। र हेरौँ है ला कता हो यहाँबाट त दुईवटा। सुन्नु न, यो सानो गल्ली बाटो हो कि? ए ल त्यसो भए गुम्बा छ भने हामी माथिबाटै। उहाँले भनेअनुसार यो बाटो पनि पुग्छ अरे, तर यो बाटो पनि पुग्छ अरे। यो बाटो अब हामीले गाडी लिएर आएको भए चाहिँ लगभग माने भन्ज्याङ जाने कताबाट हो? यही बाटो है सिधै।
सिधै जानुपर्छ तल, त्यो एउटा सर्टकट निस्किन्छ।
ए हस्, भर्खरै खनेको बाटो। गाडी चाहिँ कुद्दो रहेछ, तर कुदाउन सक्नेले मात्रै कुद्ने। अब हामी चाहिँ यहाँबाट यस्तो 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 यो बाटो हुँदै जाँदैछौँ, हिँड्दै पो छौँ त हौ। अर्को एउटा यताबाट पनि बाटो आउँदो रहेछ है, अनि यताबाट पनि जाँदो रहेछ। अब कता जाने? यता पनि बाटो छ, यता पनि बाटो छ, यता पनि बाटो छ, तर हामी चाहिँ जुन बाटो आयौँ त्यही बाटो जाने। दामी घुम्ती रहेछ। बुइ, यहाँबाट गाडी आएर नि घुम्न नसकेन भने त नि यो त बाटै सानो भयो नि। अर्ग्यानिक नेचुरल धारो, तर यहाँ पानी छु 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 दामी छ। यहाँ हेर्नु त पानी कसरी आएको छ। यहाँ के भयो भने अब जाने कता भन्ने थाहा भएन क्या। बाटो चाहिँ छ, तर यो बाटोले पुर्याउँछ पुर्याउँदैन थाहा छैन। कहीँ कहीँ घर छ तर मान्छे हुनुहुन्न। सोध्ने कसलाई, घरलाई सोद्धा नभन्ने। अब हेरौँ होइन, धेरैमा धेरै भए केही हुँदैन, फेरि फर्केर आउनुपर्छ, त्यति हो। धेरै पछि हिँड्दा चाहिँ एउटा घर चाहिँ आयो। मलाई लाग्छ यो घरमा पनि मान्छे हुनुहुन्न, 100% नै हुनुहुन्न कि हुनुहुन्छ? है घरमा कोही हुनुहुन्छ? ए अब त बस्ती आइगयो नि। माने भन्ज्याङ जाने कता हो त? माने भन्ज्याङ जाने कता हो? हरेक घरका झ्याल ढोका बन्द छन् हौ यहाँ त, मान्छे नै भेट्दिनँ। यताबाट जान्छ कि? र यो चाहिँ इलामको यो ठाउँ चाहिँ ठ्याक्कै थाहा भएन, तर सूर्योदय नगरपालिका पर्छ। हिँडेको पनि धेरै नै बेर भइसक्यो। हामी ऊ माथि डाँडामा पुग्यौँ अघि, त्यहाँबाट तल झऱ्यौँ। यो चाहिँ पूर्ण नेपाल हो। खुसीको कुरा चाहिँ यहाँ एउटा घर भेटियो र घरमा मान्छे त्यहाँ चाहिँ दुईजना देखियो। यो हाम्रो लागि चाहिँ लगभग भगवान् भेटे बराबर भयो। अनि उहाँले अब मलाई यति भनिदिनु भयो भने कि यही बाटोबाट यताबाट यता जानु भन्नुभयो भने चाहिँ साह्रै खुसी है। त्यति भयो भने चाहिँ नाम भाग्य ठिकै हो। अब तपाईँहरू त माथिबाटै उता जानु पर्थ्यो भने त नाम अभागी नै भइगयो नि। हेरौँ है के हो, सोध्नु पर्यो। माइक पनि बन्द भएछ। दिदी कहाँबाट जाउँ हौ? कुकुर पो हुन्छ त्यस्तो, मलाई ट्याङ्गे टोक्यो भने। घरमा यहाँबाट जानु पर्यो। दिदी माने भन्ज्याङ जाने कता हो? ए योबाट यता हो ठ्याक्कै। ल धेरै धेरै हामी तराईबाट। ल अब कति बेर लाग्छ? अझै आधी घन्टा? ए ऊ यहाँबाट पर खोला आउँछ, उकालो लाग्ने है। आँखा चिम गरेरै पुगिन्छ। म चिम गरेँ है दिदी, त्यसो भए चिम्म गरेर गएँ भनेको यहीँ लड्छु क्या। हस् त दिदी। ल बाटो चाहिँ राइट बाटै आइएको रहेछ है। अब अलिकति पर गएपछि चाहिँ खोला आउँछ अरे, हेरौँ है कस्तो कस्तो छ। बसेको बस्ती नै हो, जे पर्छ झर्छ एकछिन त। आइया कम्ता मिठो हावा चलेको छ त नि, पानी पर्ला जस्तो भइसक्यो। हामी लगभग कति मिनट बसेर, 2 मिनट बसेर फेरि हिँड्दैछौँ। कहाँ पुगिन्छ त्यो थाहा छैन, तर जहाँ पुगिन्छ दामी ठाउँमा पुगिन्छ। हेरौँ बाटो यहाँ चाहिँ यत्तिको बाटोलाई राम्रो भन्नुपर्छ।
किनभने है ऊ पर खोलादेखि चाहिँ उकालो लाग्नु है भन्नुभएको थियो अघि एकजना दिदीले। अनि यो चाहिँ यो बाटो चाहिँ के छ भने यो म जुन ठाउँ जाँदैछु नि ऊ माथिको बजार हो क्या म जाने चाहिँ, उयो तलको बाटोदेखि उकालो लाग्ने हो। त्यो चाहिँ नेपाल र इन्डियाको बोर्डरमा बसेको बजार छ क्या। त्यहाँ क्यामेरा इन्डियनहरूको धेरै चलेको देखेको छु म, युट्युबरहरू आएर त्यहाँ बनाउनु भएको छ। त्यो एउटा आफैमा पनि इलाममा पहिले नुन खान नुन बोक्न आउने ठाउँ पनि अरे क्या। अब के के छ त्यसको इतिहास त्यहाँ गएर बुझिन्छ। बादल अलिकति कडै लागेको कारणले गर्दाखेरि चाहिँ छाता छैन केही छैन, पानी पर्ने फेरि यो त्यत्तिकै पानी परिरहेको छ अहिले जहिले। छिटो जाने हो। अब ठाउँ कस्तो लागिरहेछ कमेन्ट गर्दै जानु होला। दामी कहाँबाट ल्याउनु भएको नि हो?
होइन, यहाँ भाउजूसँग पछाएर आएको रहेछ कि।
कसरी अनि कहाँ पुगेर आउनुभएको तपाईँहरू चाहिँ?
म माने भन्छु।
माने भन्ज्याङ कति टाइम लाग्छ अब?
हजुर, म्यागी अब 20 मिनट लाग्छ।
20 मिनट है।
हजुर, तपाईँहरू कहाँबाट?
ल हुन्छ, हामी त तराईतिरबाट यता लागेको है।
ए हजुर, हुन्छ
ल ल हुन्छ त है।
हुन्छ।
यो सानो भाइलाई चाहिँ हामीसँगै लिएर जाने हो। अब नाम के हो भनिदिनु त? हँ निशल। ल बाई बाई। चौताराहरू छन् तर बस्ने मान्छे पो छैनन् त अहिले। हामी जाने भनेको गाउँ या बजार त्यही भन्ज्याङ हो, जुन माने भन्ज्याङबाट चिनिन्छ। अब लगभग बाढी पहिरोले हेर्नु त ठाउँ पुरै। र हेरौँ अब त्यहाँ गएर चाहिँ दामी अर्को एउटा भिडियो बनाउनु मन छ, त्यहाँ पुगेकोसम्मको भिडियो हुन्छ। अब एकैछिन बस्नु होला है, जाँदैछौँ। मभन्दा छिटो मेरो छाया छ त है। दामी छ नि होइन ठाउँ? मलाई अब आँखाले हेर्दा चाहिँ कस्तो दामी लागेछ, अब क्यामेराले चाहिँ कस्तो झिको त्यो चाहिँ भगवान् जानुन्। अब जाने बाटो आउन आँट्यो है, अब यताबाट यता, यताबाट उता, उताबाट त्यता हो। है है हिँड्दै गर्दा एकजना दाइ आउनुभयो, माने भन्ज्याङ माथिबाट है, माने भन्ज्याङै कति बेरमा पुगिन्छ
यही बाटो अब 5 मिनट पुगिहाल्छ।
है? हजुर चाहिँ कता लाग्नुभएको?
मेरो पारी टाँसी गाउँमा चित्रे हो।
ए टाँसी गाउँ, ए चित्रे है।
तपाईँहरू?
हामी तराईबाट आएको।
ए तपाईँ यहाँबाट जानुहोस् कि नेपाल बोर्डर र इन्डियाको बोर्डरमा टक्कै निस्किन्छ, टक्कै यही बाटो जानुहोस्।
ए ए त्यहाँनिर चेकहरू हुन्छ?
रिचेल अब त्यो एसएबीहरू त्यहाँ बसेको छ होइन, अब उनीहरूले के भन्छ तपाईँहरूलाई होइन, अब त्यो चाहिँ ठेगाना दिनु पऱ्यो हो।
हजुर। ए अँ हजुर हजुर। ए
ल यही बाटो जानुहोस् टक्कै।
के लिएर आउनुभएको तपाईँ?
त्यो हामी गाईको दाना साना
ए सबै बजारै यतै हो? हस् त
टक्कै जानु नेपालको बोर्डर।
हस्। अब हामी हाम्रो गन्तव्य पुग्न आँट्यौँ। गन्तव्य पुग्नको लागि यो बाटो चाहिँ हामीले छोड्यौँ, अब हामी यो बाटो जाँदैछौँ। र यो बाटो करिब कति बेर उकालो चढेपछि फेरि पहाडतिर के हुन्छ भने नि 5 मिनट भन्दाखेरि 5 मिनट चाहिँ उहाँहरूको 5 मिनट हुन्छ, हाम्रो फेरि 20 मिनट हुन्छ। उहाँहरू छिटो हिँड्नुहुन्छ। अनि अब यो उकालो सिधै जाने, अनि यहाँबाट खतरा खतरा भिडियो ल्याउनु मन छ, हेरौँ है। मन्दिर हो कि माथिबाट ल्याएर यस्तो भएको हो कि फुलहरू छ यहाँ। लक्ष्मी माता होइन, लक्ष्मी मातालाई पनि यहाँको लक्ष्मी मातालाई चाहिँ के रहेछ भने आइसी पैसा रहेछ क्या, इन्डियाको बोर्डर भएर। सायद यो इन्डियातिरबाट आएको हुनुपर्छ है। नेपालतिर चाहिँ लक्ष्मी मातालाई नेपाली नोट हुन्छ भने यहाँ चाहिँ यो ठाउँ फेरि पहिरो पक्रकै आएर खप्रकै लाला कि यस्तो ठाउँ छ नि, हेर्नु त तल यस्तो आएको यतै यतैबाट हो।
खोइ कताबाट हो चाहिँ थाहा भएन। कति राम्रो घर हो पर हेर्नु त, एक्लो घर पो रहेछ त। आम्मामामा, यस्तोमा चाहिँ बस्न पाएँ, दामी छैन त। अब हामी करिब धेरैमा धेरै 5 मिनट हिँड्दाखेरि पुग्छौँ। यदि मेरो कपाल अहिले पनि लामो भएको भए चाहिँ मलाई लास्टै गाह्रो पर्थ्यो, मलाई थाहा भइसक्यो त्यो भारी बोकेर चढ्न। यो छोटोले चाहिँ ठिकै गरौँ। हामी खोइ त नि बजार हेर्दै भन्ने कुरो थियो त। यहाँ हेर्नु है, अब आउँछ क्या इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुरा चाहिँ। हामी आएको गाउँ, हामी आएको ठाउँ चाहिँ एकदम खतरा छ। माथि घाम ताप्दै हुनुहुँदो रहेछ, तल घर रहेछ र झ्याल झ्यालमा अचार रहेछ यहाँ चाहिँ। र यहाँबाट लगभग केही बेर पनि लाग्दैन, केही छिनमै पुग्छौँ हामी माने भन्ज्याङ। यो सबै नेपाल हो। र अघि पनि हामीले पर चाहिँ इन्डिया छोएको थियौँ, तर अघि चाहिँ इन्डियाको बाटोमा मात्रै पुगेको थियौँ भने अब हामी यस्तो ठाउँ पुग्छौँ कि। हजुर, ए हामीलाई तलबाट आएको। है है है, यहाँ आएपछि त कुकुरहरू भुक्न थाले, भुक्का भुक अवस्था आइपुग्यो भनेको झन् डेन्जर पो छ क्या हो। अब हामी पुग्न आँट्यौँ है, खोइ कस्तो ठाउँ पुग्न आँट्यौँ। आमा यो त यता त नेपालै हो नि होइन?
हजुर, नेपालै हो पुरा बजार।
ए ल, अब यो बजारबाट खतरा भिडियो आउँछ अर्को। यहाँ हाम्रो पप्पी सुतेको रहेछ। र अब यो पछाडिको अर्को भिडियो चाहिँ मैले यो बजारबाट दामी भिडियो बनाएर लिएर आउनेछु। अहिले चाहिँ कता हो कता हो जाने बाटो, यता पनि छ यता पनि छ। आजको डेस्टिनेसन हामी आज यहीँ बास बस्छौँ, यही ठाउँमा। यही ठाउँमा बास बसेर भोलि चाहिँ हामी अब मौसम कस्तो हुन्छ। नमस्कार, हामी कता आइपुग्यौँ भन्ने नै थाहा छैन। कुकुर मात्रै देख्छु यार, हेर्नु त, टोकी त हाल्दैन नि। नभुक्नेले त टोक्छ भन्छन्। अब चाहिँ बाइक देखियो, बाइक देखियो भने
हामीले देखाउने भनेको ठाउँ हामी आइपुगेका छौँ र योभन्दा अझै माथि पनि जानेछौँ। भोलिदेखिका भिडियोहरू यताबाट सुरु हुनेछन्। एउटा अनौठो बजार छ जुन भारतमा अनि नेपालमा कता बसेको थाहा नै छैन। धेरैले यहाँको भिडियो हेर्नु नै भएको छैन। अब आउने भिडियो माने भन्ज्याङको भिडियो सबैजनाले सब्सक्राइब गरेर जोडिराख्नुहोला है त। आजको भिडियो पनि कमेन्ट गर्न छुट्नु भएको छ भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला।